दर्शकवृन्द, तपाईँले यति बेला एमएक्स नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ। म आठबिसकोट नगरपालिकाको यो कोटो भन्ने स्थानमा आइपुगेको छु। 2200 2400 राज्य सञ्चालनका क्रममा यहाँ त्यति बेलाका 2200 2400 राजाहरूले राज्य सञ्चालन गरेको ठाउँ हो। यहाँ अहिले तपाईँले त्यस्तो कुनै पनि भग्नावशेष देख्न सक्नुहुन्न। यहाँ पुरानो भनाइ छ यो ठाउँमा त्यति बेलाका राजाहरू बसेको र अहिले ती सबै त्यो समयका भौतिक संरचनाहरू भत्किसकेको र कुनै पनि त्यस्तो त्यो अवस्थाका भौतिक संरचनाका अवशेषहरू छैनन्। तर पनि यहाँ यो कोटको रूपमा चिनिन्छ र सोही नामका आधारमा आठबिसकोट रहन गएको भन्ने किंवदन्तीमा छ। यो रुकुम पश्चिमका विभिन्न स्थानीय तहमध्ये यो आठबिसकोट नगरपालिका सबैभन्दा ठुलो जनसङ्ख्या र भूगोल भएको नगरपालिका स्थानीय तह हो। यहाँ 14वटा वडा छन् र 7063 घरधुरी छ यो आठबिसकोट नगरपालिकामा। दर्शकवृन्द, तपाईँले यो आठबिसकोट नगरपालिकाको यो कोटको यो अवस्था, यो ठाउँलाई हेर्न सक्नुहुनेछ। यहाँको सम्भावनाको हिसाबले यो हवाई यातायातका लागि निकै राम्रो सम्भावना बोकेको ठाउँ हो, जहाँ हवाई उडानका लागि हवाई धावन मार्ग निर्माण गर्ने योजना पनि रहेको छ। सम्भवतः केही वर्ष यहाँ हवाई उडान यातायातको लागि धावन मार्ग बन्नेछ र यो राम्रो पर्यटकीय सम्भावना बोकेको ठाउँ पनि हो। तपाईँले यहाँको निकै प्राकृतिक सुन्दरताले भरिएको दृश्य देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यहाँ यो सल्लाहका बोर्डहरू देखाइरहेको छु, भिडियोमा कैद गर्दैछु। कति राम्रो देखेको छ। समतल भूभाग छ, धेरै राम्रो ठाउँ छ। यहाँबाट देखिने विभिन्न डाँडा पाखाहरू, बस्तीहरू मैले तपाईँहरूलाई दृश्यमा देखाउँदैछु। यो आठबिसकोट नगरपालिका अन्तर्गतका विभिन्न वडाहरू, यो अहिले तपाईँले देखिराख्नु भएको यो वडा नम्बर 11 को वडा हो। यो त्यहाँका बस्तीहरू देख्न सक्नुहुनेछ। यहाँ यो सल्लाहका रुखहरू छन्। तपाईँले यो भिडियो मन परेको खण्डमा सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यस च्यानललाई। दर्शकवृन्द, म आज यहाँहरूका लागि भनेर मैले यहाँको भूगोल विषयको बारेमा जानकारी गराउन गइराखेको छु। यो निकै राम्रो ठाउँ छ। एमएक्स नेपाल युट्युब च्यानललाई तपाईँले खोजी खोजी सब्सक्राइब गरिदिनु होला। यो 2200 2400 राज्य सञ्चालनको बेला यहाँ त्यो बेलाका राजाहरूले राज्य सञ्चालन गरेको, कब्जा जमाएर बसेको, यहाँ अहिले त्यस्ता कुनै पनि अवशेषहरू छैनन्। मैले तपाईँलाई यहाँको विशेष गरी यो भौगोलिक बनावट, यहाँको सुन्दर दृश्य देखाइराखेको छु। एकदम तपाईँले मजासँग हेर्नुहोला। यहाँ अहिले सडक सञ्जाल पुगिसकेको छ। तपाईँहरू आठबिसकोट नगरपालिकामा आउनुभयो भने नगरपालिकाको केन्द्र हुँदै सवारी साधन मार्फत यो ठाउँमा आउन सक्नुहुनेछ। यो पर्यटकीय दृष्टिकोणका आधारले पनि निकै राम्रो सम्भावना बोकेको ठाउँ रहेछ। म आफै पनि पहिलो पटक यो ठाउँमा आइपुगेको छु। दर्शकवृन्द, यो साह्रै राम्रो छ। यो कति नम्बर वडा सर? 10। वडा नम्बर 10मा छौँ दर्शकवृन्द। तपाईँले एमएक्स नेपाल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। युट्युब च्यानल मार्फत तपाईँले यहाँको दृश्य निकै राम्रो छ, हेर्नुहोस्। आहा आहा, कति राम्रो हेर्नुहोस् दर्शकवृन्द, यहाँ सल्लाहका रुखहरू। एकजना हाम्रो सर हुनुहुन्छ, उहाँ फोनमा बिजी हुनुहुन्छ। यो ठाउँको मनोरम दृश्यले उहाँलाई लट्ठै पारेको छ। म अन्य हाम्रा यहाँ आन्तरिक पर्यटकहरूलाई देखाउन गइराखेको छु। उहाँहरू यो कोटको अवलोकन गर्दै हुनुहुन्छ।
हेलो। हामी आन्तरिक पर्यटक हो।
हजुर, यहाँले के भनिदिनुहोस् यहाँको बारेमा?
होइन, सबभन्दा चाहिँ दलबहादुर सरलाई थाहा छ, उहाँको लिउँ।
होइन, अहिले तपाईँहरू आन्तरिक पर्यटक भएको कारणले कस्तो लागिरहेछ यो ठाउँमा?
यहाँ थाहा छ सरले हामी चाहिँ अब यहाँ घुम्न आएको।
पहिलोपटक हो कि के हो, योभन्दा पहिला आउनु भएको थियो?
यो आठबिसकोट भन्ने ठाउँमा धेरैचोटि आएको थियौँ, तर कोट भन्ने ठाउँमा चाहिँ आज पहिलोचोटि होइन। यो चाहिँ यहाँ अब यहाँ ठुलो ठाउँ छ भन्ने थाहा पाएर अब घुम्नलाई यसो आएको। अब हामी लाली गुराँस रहेछन्, अब सकिन सकिन लागेको छ नि, त्यो लाली गुराँस खाइरहेको छौँ।
अनि सरलाई कस्तो लाग्यो सर?
भव्य राम्रो। म पनि पहिलोपल्ट एकदमै रमाइलो छ, बाटो पनि त्यस्तै खालको रमाइलो, गाउँ रमाइलो होइन।
मान्छे रमाइलो छ।
हामीले चाहिँ दलबहादुर शाह हुनुहुन्छ यहाँ आदरणीय सर, उहाँबाट धेरै कुरा जानकारी लिन, तपाईँ पनि लिन सक्नुहुन्छ। थप यो कोर्टको विषयमा बताइदिन सक्नुहुन्छ सरले।
दर्शकवृन्द, मैले यहाँका आन्तरिक पर्यटक पनि भन्न सकिन्छ, हाम्रो जिल्लाका पत्रकार साथीहरू हुनुहुन्छ, उहाँले निकै राम्रो लाग्यो यो ठाउँ भन्ने खालको बताउनु भयो।
स्थानीय।
अब म विशेष गरेर यहाँको यो कोटको विषयमा के छ त्यो जानकारी हाम्रा दर्शकवृन्दको लागि बताइदिनुको लागि मैले यहाँका स्थानीय अगुवा दलबहादुर शाह सरलाई आग्रह गरेँ।
अब खासमा यो 22-24 राज्य अन्तर्गतको आठबिसकोट राज्यको राजदरबार भएको ठाउँ हो यो। र यहाँ बहादुर शाहको टिमले एकीकरण गर्नुभन्दा अगाडि, नेपालको एकीकरण गर्नुभन्दा अगाडि यहाँको यही राज्यबाट तलको बाँके जिउलादेखि माथिको डाँफेसम्मको यो राज्य थियो। र यही राज्य, यो आठबिसकोट राज्य यही ठाउँबाट अहिले जहाँ हामी उभिरहेका छौँ यही ठाउँबाट सञ्चालित थियो। अहिले चाहिँ त्यहाँ दरबारको केही भग्न अवशेष मात्र यहाँ देख्न पाइन्छ। र अहिले यहाँका अधिकांश यो दरबारका जो भाइबन्धुहरू उनीहरू यो तल ठुलाकोट भन्ने ठाउँमा, यहाँ अगाडि एउटा त्यो फिल्ड पनि देखिन्छ, यता भाइबन्धुहरू बसेको, अहिले त्यहाँ पनि छैन। ठुलाकोट भन्ने ठाउँ र त्यसपछि यता झाँक्री सल्लाह भन्ने ठाउँमा यो त्यहाँ राजाका भाइबन्धुहरू उता गएर बसेका छन्। र यो ऐतिहासिक कुराहरू एउटा 22-24 राज्यको ऐतिहासिक कुराहरू हुन्, त्योभन्दा पनि प्राकृतिक दृष्टिकोणले अत्यन्त सुन्दर ठाउँ र पर्यटकहरू कमसेकम यो ठाउँमा आइसकेपछि चारैतिरको चाहिँ अब आजभोलि अलि हिउँ भनौँ न, हिउँ चाहिँ अलिक पग्लिसकेको अवस्था छ, नत्र भने हामी माघ फागुनतिर आयो भने चारैतिर पुरै डाँडा चारैतिरको डाँडाहरूमा हिउँ चाहिँ नि देख्न पाउँछौँ। अब हिउँहरू टल्किरहेको हुन्छ र यहाँको चाहिँ जुन प्राकृतिक सौन्दर्य छ त्यसले पनि जो कोही आइसकेपछि हामी तल बजारमा बस्ने मान्छे पनि माथि आइसकेपछि एकदम माइन्ड फ्रेस हुन्छ। यहाँको वातावरणले गर्दा सबै कुराहरू बिर्सेर एक दिन आएर हामी रेस्ट गऱ्यौँ भनेपछि अब वर्ष दिनभरि जति हामी दुःख गरेका हुन्छौँ, काम गरेका हुन्छौँ, त्यसलाई आनन्द एकदम मनलाई मनोरम दिन्छ। र यसको लागि अब केही कुराहरू अब यातायातको सुविधा छ, अब यहाँ खानेपानी बिजुलीको कुराहरू यहाँ गर्न सकियो भने अब र यहाँ चाहिँ यो एयरपोर्ट बनाउनुपर्छ भन्ने कुराहरू पनि जनताबाट भनौँ न आवाजहरू उठिरहेका छन् र सरकारले पनि पहल गर्ने विषयमा छलफल गरिरहेको छ। र यहाँ एयरपोर्ट बन्यो भनेपछि हामी हाम्रो यहाँको कोही बिरामीहरू भयो भने काठमाडौँ नेपालगञ्ज हामी तुरुन्तको तुरुन्त लिन सक्छौँ। र डोल्पाको लागि हामी टेकअप यहाँ गराएर यहाँबाट हामी डोल्पाबाट आठबिसकोटको ठुलो कोटमा टेकअप गराएर काठमाडौँ लग्यौँ भनेपछि काठमाडौँ डोल्पालाई यसले त्यहाँ जोड्छ, जसको कारणले गर्दा यहाँ पर्यटनहरू बढी आउने सम्भावना देखिन्छ।
जानकारीको लागि धन्यवाद सर। दर्शकवृन्द, मैले तपाईँलाई यो कोटको विषयमा जानकारी गराइराखेको छु। स्थानीय व्यक्तित्व दलबहादुर शाहले यस क्षेत्रको समग्र जानकारी गराइसक्नु भएको छ। यो कोट भौगोलिक हिसाबमा निकै सुन्दर छ, फराकिलो फाँट छ र यसलाई यहाँका नागरिक सर्वसाधारण जनताले अब सुविधाको निम्ति हवाई उडान हुने गरी यहाँ एयरपोर्ट बनाउनु पर्छ भन्ने माग गरिराखेका छन् र त्यो पहल नगरपालिकाले पनि अगाडि बढाइराखेको छ। र यो पर्यटकीय दृष्टिकोणका आधारले निकै राम्रो सम्भावना बोकेको ठाउँ हो। हामी नेपालका अधिकांश ठाउँहरूमा भिजिट गर्न जान्छौँ, तर पनि हाम्रा यी ग्रामीण बस्तीमा यस्ता राम्रा पर्यटकीय सम्भावना बोकेका स्थान ठाउँहरू छन्, तर पनि ओझेलमा परेका छन्। अब सम्भवतः विकासको चरण पनि एकपछि अर्को गर्दै बढिराखेको छ। यहाँ अहिले सडक निर्माण भइसकेको छ, सवारी साधन आवागमनका लागि सहज भएको छ। अब यति मात्र हो कि पानीको केही समस्या छ भन्ने कुरा आयो, त्यो पनि नगरपालिका र यहाँको वडाले पहल गर्यो भने सम्भवतः यो पर्यटनको लागि जो यो क्षेत्र अवलोकन भ्रमणको लागि आउनुहुन्छ उहाँहरूको लागि सहज हुने सम्भावना पनि देख्न सकिन्छ। निकै राम्रो ठाउँ छ। दर्शकवृन्द, तपाईँहरू पनि सकेसम्म यो ठाउँमा आउन सक्नुहुनेछ र यहाँको पर्यटनको सम्भावनालाई प्रचार प्रसार गरिदिनको निम्ति तपाईँहरूको पनि महत्त्वपूर्ण योगदान रहनेछ र स्थानीय सरकार विशेष गरेर यहाँको यो नगरपालिकाले यस क्षेत्रको विकास र पर्यटनको सम्भावनालाई अझ फराकिलो बनाउनको निम्ति आगामी दिनहरूमा अझ केही सशक्त रूपमा विकास गर्नेछ र यहाँका आम सर्वसाधारण जनताको निम्ति एक खालको विकासलाई तीव्र गतिमा अगाडि बढाउनेछ र यहाँका सबै नागरिकहरूले गाउँमै राम्रो सम्भावना बोकेको ठाउँबाट केही न केही फाइदा लिन सकुन् भन्ने मेरा केही भनाइहरू राख्दै म यो एमएक्स नेपाल युट्युब च्यानलबाट रिजन ओराली बिदा हुन्छु। दर्शकवृन्द, यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला र यस क्षेत्रका जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूले यस भिडियोलाई सेयर गरिदिनु होला, मैले आग्रह गरेँ। धन्यवाद।